प्रभावशाली बाइबल शिक्षक तथा आत्मिक मार्गदर्शक सोन भिक्टरद्वारा लिखित सन्देश हाम्रो आफ्नै नेपाली भाषामा पस्कँदैछौँ। रेडियो कार्यक्रम स्पार्क my faith, मेरो विश्वासमा चमक ल्याउनुहोस्।
जयमसी तथा नमस्कार। कार्यक्रम स्पार्क my फेथमा तपाईहरूलाई स्वागत छ। म बबिता रोकाया। आजको वचनको शीर्षक रहेको छ, ठूलो सफलताको लागि प्राय ठूलो तयारी चाहिन्छ। मेरो विश्वासमा चमक ल्याउनुहोस्, भाग 8। प्रिय हो, सबैजना जीवनमा सफल हुन चाहन्छन्। सबैजना पूर्णता र सन्तुष्टिको जीवन बिताउन चाहन्छन्। हामी सबैको सपना हुन्छ जुन हामी वास्तविकतामा परिणत भएको हेर्न चाहन्छौँ। त्यसो भए वास्तवमा आफ्नो सपना पूरा गर्नेहरू र नपाउनेहरू बीच के भिन्नता छ? प्रिय हो, धेरैजसो अवस्थामा त्यो सफलताको लागि आफूलाई तयार गर्ने इच्छा शक्ति नै महत्त्वपूर्ण भिन्नता हो। तयारीले जीवनमा आफ्नो लक्ष्य हासिल गर्नेहरूलाई ती लक्ष्य हासिल नगर्नेहरूबाट अलग गर्छ। सफलता प्राप्त गर्न आवश्यक पर्ने योजना, अनुशासन, कडा परिश्रम र विश्वासयोग्यताबाट बच्न सकिँदैन। प्रिय हो, धेरै मानिसहरू विश्वास गर्छन् कि परिस्थितिले जीवनमा को सफल हुन्छ वा असफल हुन्छ भन्ने कुरा निर्धारण गर्छ। तर सत्य यो हो कि तपाई सफल हुनुहुन्छ कि हुनुहुन्न भन्ने कुरा तपाईले नै निर्णय गर्नुहुनेछ। संसारभरका देशहरूमा चरम गरिबी र अत्यन्तै कठिन परिस्थितिमा हुर्केका मानिसहरूले जीवनमा ठूलो सफलता हासिल गरेको एकपछि अर्को गवाही छ। उनीहरूको दृढ संकल्प र तयारी गर्ने जोशले नै उनीहरूलाई सफलताको शिखरमा पुर्याएको हो। लुका 14 अध्यायको 28 देखि 30 मा लेखिएको छ, तिमीहरूमध्ये कसैले एउटा धरहरा बनाउने इच्छा गर्छ भने त्यो धरहरा बनाई सिद्धाउने खर्च आफूसित छ कि छैन भनी के त्यसले पहिले नै बसेर हिसाब लगाउँदैन र? नत्र भने त्यसले जग बसालेपछि सिद्धाउन सकेन भने देख्नेहरू सबैले यसो भनेर गिल्ला गर्न लाग्नेछन्, यस मानिसले बनाउन त थाल्यो तर सिद्धाउन सकेन। प्रिय हो, तपाईको भविष्यका लक्ष्यहरू के हुन् भनेर सोच्नको लागि आवश्यक समय र प्रयास लगानी गर्नु धेरै महत्त्वपूर्ण छ। तपाईको भविष्यमा के प्राप्त गर्न महत्त्वपूर्ण छ, एकपटक तपाईले त्यो प्रश्नको उत्तर थाहा पाएपछि तपाईले विशेष योजनाहरू बनाउनुपर्छ र पालन गर्नुपर्छ जसले तपाईलाई ती लक्ष्यहरू प्राप्त गर्न नेतृत्व गर्नेछन् जुन तपाईका लागि महत्त्वपूर्ण छन्। यदि हामी साँच्चै जीवनमा सफल हुन चाहन्छौँ भने हामी प्रत्येकले त्यही गर्नुपर्छ। प्रिय हो, धेरै मानिसहरूले भन्नेछन्, म साँच्चै राम्रो गिटार बजाउने बन्न चाहन्छु। त्यो एउटा सपना हो। तर त्यो सपनालाई वास्तविकतामा परिणत गर्न आवश्यक त्यागहरू गर्न कतिजना तयार छन्? के तपाई आफ्नो मेहनतले कमाएको पैसा बचत गर्न तयार हुनुहुन्छ ताकि तपाई गिटार किन्न सक्नुभएको होस्? के तपाई कसैलाई गिटार क्लासहरूमा पैसा तिर्न तयार हुनुहुन्छ? के तपाई गिटार बजाउने अभ्यास गर्न आफ्नो धेरै समय समर्पित गर्न तयार हुनुहुन्छ? त्यो सपनालाई वास्तविकताको रूपमा दाबी गर्न यो आवश्यक पर्नेछ। हितोपदेश 24 अध्यायको 27 पदमा लेखिएको छ, बाहिरको काम पूरा गर र आफ्नो खेतबारी तयार पार, अनि त्यसपछि आफ्नो घर बना। प्रिय हो, सपनाहरू तबसम्म पूरा हुँदैनन् जबसम्म तपाई त्यो गर्नुहुन्न। तपाईले के गर्न आवश्यक छ भन्ने, तपाईसँग कुन सपनाहरू छन् जुन तपाई जीवनमा पूरा भएको हेर्न चाहनुहुन्छ भन्ने कुरा निर्णय गर्नुहोस् र त्यसपछि तपाईले ती सपनाहरू पूरा गर्न आवश्यक पर्ने प्रयास गर्नुपर्छ। दृढ संकल्पले निर्णय गर्नेछ कि तपाई वास्तवमा आफ्ना सपनाहरू पूरा गर्नुहुन्छ कि गर्नुहुन्न। प्रिय हो, हाम्रो युवाहरूको सन्दर्भमा तपाईले देख्नुपर्ने सबभन्दा महत्त्वपूर्ण सपनाहरूमध्ये एक तपाईले लिन लाग्नु भएको करियर माग हो। तपाई कुन जागिर गर्नुहुनेछ जसले तपाईको समुदायलाई सेवा प्रदान गर्नेछ? एउटा राम्रो जागिर जसले तपाईलाई खान, बस्न, परिवार पालन पोषण गर्न र जीवनमा तपाईको अन्य सबै आवश्यक चिजहरूको लागि आवश्यक पैसा पनि प्रदान गर्नेछ। प्रिय हो, हामीले इनार बनाउन सुरु गर्नुभन्दा पहिले तिर्खा लागेसम्म पर्खनु हुँदैन। मैले अहिले 25 वा 26 वर्षका धेरै युवाहरूसँग कुरा गरेको छु र उनीहरूले जीविकोपार्जनको लागि कस्तो प्रकारको काम गर्न चाहन्छन् भनेर कहिल्यै सोचेका छैनन्। अनि यो एउटा हाँसो लाग्दो कुरा हो।
उनीहरूले धेरै वर्ष पहिले नै यसको बारेमा सोच्न र करियरको लागि योजना बनाउन सुरु गर्नुपर्ने थियो। प्रिय हो, जीवनले हामीलाई जे चाहिन्छ त्यो दिँदैन, यसले हामीलाई जे योग्य छ त्यो दिन्छ। एउटा उदाहरण छ जहाँ एउटा बुबाले आफ्नो बच्चालाई यो सिकाइरहेका थिए। बच्चाले आफ्नो बुबालाई स्कुलको लागि आवश्यक पर्ने निश्चित रकम दिन आग्रह गरे। बुबाले आफ्नो छोरालाई सोधे, मैले यो पैसा दिनको निम्ति तिमीले मेरो निम्ति के काम गर्न सक्छौ, जस्तै घरधन्दाको रूपमा? उनले आफ्नो बच्चालाई सिकाइरहेको सिद्धान्त यो हो कि हामीले मानिसहरूले हामीलाई आवश्यक परेको कारणले मात्र चिजहरू दिने अपेक्षा गर्नु हुँदैन। हामीले केवल हामीले उचित रूपमा कमाएको कुरा प्राप्त गर्ने अपेक्षा गर्नुपर्छ। दोस्रो तिमोथी 2 अध्यायको 6 पदमा लेखिएको छ, परिश्रम गर्ने किसानले नै बालीको पहिलो हिस्सा पाउनु पर्दछ। प्रिय हो, किसानले आफ्नो परिवारलाई चाहिने भएकोले बाली काट्दैन। उसले खेत जोतेर, बिउ रोपेर र बाली तयार नभएसम्म बाली हेरचाह गर्ने कडा परिश्रम गरेपछि मात्र बाली काट्छ। प्रस्थान 35 अध्यायको 10 पदमा लेखिएको छ, तिमीहरू मध्येका जति निपुण छन् तिनीहरू सबै आएर परमप्रभुले आज्ञा गर्नुभएका सबै कुरा बनाउन्। प्रिय हो, सायद तपाईँको करियरको लागि कृषि पेसा तपाईँको रोजाइमा नहुन सक्छ। त्यो एकदमै ठिक छ। परमेश्वरका मानिसहरू डाक्टर, वकिल, व्यवसायी, शिक्षक, वस्तुकार र तपाईँले सोच्न सक्ने धेरै अन्य पेसाहरूमा उठ्न आवश्यक छ। यस पदमा हामी प्रत्येक व्यक्तिलाई आफू केमा दक्ष छौँ भनेर पहिचान गर्न प्रोत्साहन दिइएको छ र त्यसपछि ती सिपहरू विकास गर्नुहोस् ताकि तिनीहरूले आफ्नो समाजमा योगदान दिन सकुन्। प्रिय हो, आफ्नो प्रतिभा र क्षमताको मूल्याङ्कन गर्नुहोस्। तपाईँलाई के गर्न मनपर्छ भनेर निर्धारण गर्नुहोस् र त्यसपछि आफ्नो भविष्यको लागि योजना बनाउने प्रक्रिया सुरु गर्नुहोस्। तपाईँको लक्ष्य आफ्नो सिप विकास गर्ने हुनुपर्छ ताकि तपाईँ राम्रो तलब दिने काममा भर्ना हुन सक्नुहोस्। अरू मानिसहरूले तपाईँको लागि यो गर्न सक्दैनन्। आफ्नो इच्छित करियरभित्र सफलता सुनिश्चित गर्न तपाईँले पहल गर्ने छनौट गर्नुपर्छ। हितोपदेश 18 अध्यायको 15 पदमा लेखिएको छ, विवेकीको हृदयले ज्ञान प्राप्त गर्छ, बुद्धिमानको कानले त्यो खोजी निकाल्छ। प्रिय हो, आफ्नो रोजाइको करियरमा राम्रो फल देख्नको लागि तपाईँले त्यो क्षेत्रमा शिक्षा हासिल गर्नुपर्छ। व्यक्तिलाई रोजगारी चाहिएको छ भनेर रोजगारदाताहरूले काममा मानिसहरूलाई राख्दैनन्। तिनीहरूले आफ्नो कम्पनीलाई आवश्यक पर्ने काम गर्न योग्य व्यक्तिहरूलाई काममा राख्छन्। प्रिय हो, जब म 16 वर्षको थिएँ, मैले कम्प्युटर प्रोग्रामर बन्ने निर्णय गरेँ। त्यसैले मैले तुरुन्तै मैले पढेको हाई स्कुलमा उनीहरूले प्रदान गरिरहेको एकमात्र उपलब्ध कम्प्युटर प्रोग्रामिङ कोर्स लिएँ। हाई स्कुलबाट स्नातक गरेपछि म कलेज गएँ, जहाँ मैले कम्प्युटर विश्लेषण डिग्री प्राप्त गर्न कोर्सहरू लिएँ। पछि परमेश्वरको वचन सिक्ने भोकले गर्दा म बाइबल कलेजमा भर्ना भएँ। अन्ततः कम्प्युटर प्रोग्रामिङमा करियर बनाउने प्रयास गरेँ। मसँग एकपछि अर्को गवाहीहरू छन् जुन म बाँड्न सक्छु, जहाँ परमेश्वरले मलाई कम्प्युटर प्रोग्रामरको रूपमा अद्भुत, सन्तोषजनक र पछि कम्प्युटर सफ्टवेयर इन्जिनियरको रूपमा कामहरू प्राप्त गर्न ढोका खोल्नुभयो। यदि मैले कम्प्युटर प्रोग्रामिङ अध्ययन गर्न कलेज गएर आफूलाई तयार नगरेको भए ती कुनै पनि काम सम्भव हुने थिएन। हितोपदेश 6 अध्यायको 6 देखि 8 पदमा लेखिएको छ, ए अल्छे, कमिला कहाँ गएर त्यसको चाल ढङ्ग हेर र बुद्धिमानी बन। त्यसको अगुवा हुँदैन, हाकिम वा शासक हुँदैन, तापनि ग्रीष्म ऋतुमा त्यसले अन्नको भण्डार गर्छ र कट्नेको समयमा आफ्नो खानेकुरा सञ्चय गर्छ। प्रिय हो, म अब 16 देखि 20 वर्ष उमेरका समूहका ती युवाहरूसँग कुरा गर्न चाहन्छु। अब तपाईँले करियरको लागि आफूलाई तयार पार्ने समय आएको छ। आफ्नो जीवनको अर्को 7 वर्ष वा सोभन्दा बढी समय महत्त्वपूर्ण छ भनेर नबिर्सनुहोस्। करियर छनौटको निर्णय गर्नुहोस् र त्यसपछि यसलाई ठूलो प्रतिबद्धता र समर्पणका साथ अगाडि बढाउनुहोस्। कलस्सी 3 अध्यायको 23 पदमा लेखिएको छ, तिमीहरू जे गर्छौ दिलो ज्यानले गर्ने गर, मानिसको होइन तर प्रभुको सेवा गरे जस्तै। प्रिय हो, यो बाइबल पदले केवल चर्च भवनभित्र तपाईँले राख्नुपर्ने जोशको वर्णन गर्दैन। तपाईँले गर्ने सबै काममा हप्ताको सातै दिन सक्दो राम्रो गर्नुहोस्। आफ्नो करियर छनौटलाई ठूलो अनुशासन र जोशका साथ अगाडि बढाउनुहोस्।
दोस्रो थेसलोनिकी 3 अध्यायको 10 पदमा लेखिएको छ, तिमीहरूका साथमा हुँदा हामीले तिमीहरूलाई यो आज्ञा दिएका थियौं, कसैले काम गर्दैन भने त्यसले नखाओस्। प्रिय हो, मैले धेरै क्रिस्चियन युवाहरूलाई सोधेको छु, काम गरेर जीविकोपार्जन गर्ने तपाईँको के योजना छ? त्यसो भए के तपाईँले आफ्नो परिवारको पालन पोषण गर्न आवश्यक पैसा कमाउनुहुनेछ? तिनीहरूमध्ये धेरैले म सेवा गर्न चाहन्छु भन्दै जवाब दिन्छन्। त्यो त एकदमै राम्रो कुरा हो। म खुसी छु कि तपाईँ सेवाको लागि जोसिलो हुनुहुन्छ। म पनि सेवाको लागि धेरै उत्साहित छु। तर हामीले कस्तो प्रकारको काम गर्नेछौँ जसले तपाईँको परिवारलाई सहयोग गर्न आवश्यक पर्ने पैसा कमाउनेछ भन्ने बारेमा पनि सोच्नु आवश्यक छ। जब आपतकालीन अवस्था आउँछ र तपाईँको परिवारको कोही अस्पतालमा हुन्छ, त्यो अस्पतालको बिल कसले तिर्ने हो? त्यो बोझ अरूको काँधमा राख्नु ठिक होइन। प्रेरित पावलले पनि आफ्नो लागि पैसा कमाउनको लागि उनी पाल बनाउने काम गर्थे। पहिलो थेसलोनिकी 2 अध्यायको 9 पदमा लेखिएको छ, किनभने भाइ हो, हाम्रो कष्ट र मेहनतको सम्झना तिमीहरूलाई छ। तिमीहरू कसैलाई बोझ नबोकाउँ भनेर दिनरात काम गरी हामीले परमेश्वरको सुसमाचार तिमीहरूलाई प्रचार गर्यौं। प्रिय हो, पावल आफूले परमेश्वरको वचनको सेवा गरिरहेका क्रिस्चियन मानिसहरूका लागि बोझ बन्न चाहँदैनथे। उनले उनीहरूलाई आर्थिक रूपमा सहयोग गर्न भनेनन्। प्रिय हो, आफ्नो सिप बढाउने छनौट गर्नुहोस्। परमेश्वरले तपाईँलाई दिनुभएको प्रतिभा र क्षमताहरू विकास गर्न गम्भीर प्रयास गर्नुहोस्। यदि तपाईँलाई थप शिक्षा चाहिन्छ भने त्यसलाई पछ्याउनुहोस्। आवश्यक पर्ने कुरा गर्नुहोस् ताकि तपाईँ एक सन्तुष्टिदायी करियर बनाउन सक्नुहुन्छ जसले तपाईँलाई र तपाईँको परिवारलाई सहयोग गर्ने साधन प्रदान गर्नेछ। पहिलो कोरिन्थी 9 अध्यायको 27 पदमा लेखिएको छ, तर म आफ्नो शरीरलाई कठोरता साथ सधाउँछु र यसलाई बसमा राख्दछु, नत्र त अरूहरूलाई प्रचार गरेपछि म आफै चाहिँ अयोग्य ठहरिनेछु। प्रिय हो, पावलले संसारिक र आत्मिक दुवै सफलता प्राप्त गर्न अनुशासनको महत्व बुझेका थिए। अनुशासन भनेको के हो? यो उच्च उद्देश्य प्राप्त गर्न तत्काल सन्तुष्टिलाई ढिलाइ गर्ने क्षमता हो। यसमा उच्च दीर्घकालीन लाभ प्राप्त गर्न हामीले चाहेको कुरालाई छोटो अवधिमा स्थगित गर्नु समावेश छ। 2024को ग्रीष्मकालीन ओलम्पिकमा कोल हक नामक एक युवाले अमेरिकामा 1500 मिटर दौडमा स्वर्ण पदक जितेका थिए। सुरुमा उनलाई मनपर्ने मानिएको थिएन, तर अन्तिम ल्यापमा कोलले दुई खेलाडीहरूलाई नजिकबाट पछ्याउँदै अनुकूल स्थान हासिल गरेका थिए। दुई खेलाडीहरू एक अर्कालाई परीक्षण गरिरहेका बेला उनले अचानक गति बढाए र उनीहरूलाई उछिने, अन्तत दौड जिते। प्रिय हो, पछि जब उनलाई सोधियो कि उनले कसरी आफ्ना प्रतिद्वन्दीहरूलाई हराउन र प्रतियोगितामा ओलम्पिक रेकर्डसम्म कायम गर्न सक्षम भए, उनले अनुशासनको बारेमा कुरा गरे। उनले आफूलाई धेरै चुनौतीपूर्ण प्रशिक्षण तालिमको साथ स्थापित गरेका थिए र उनी हरेक दिन त्यो तालिकामा अडिग रहन इमान्दार थिए। उनले व्याख्या गरे कि केही दिनहरू थिए जब उनी प्रशिक्षणको लागि उत्प्रेरित थिएनन्, तर उनले ती दिनहरूमा पनि उत्तिकै कडा प्रशिक्षण गरे किनभने यो उनको तालिकामा थियो। प्रिय हो, तपाईँ जीवनमा कहाँ जान चाहनुहुन्छ? तपाईँ के प्राप्त गर्ने आशा गर्नुहुन्छ? यदि तपाईँ आफूले चाहेको कुराको लागि लड्नुहुन्न भने पछि त्यो नपाउँदा नरुनुहोस्। अनुशासनहीन मानिसहरू संसारबाट आफूमाथि थोपरिएको इच्छाहरू पालन गर्छन्। तिनीहरू लगभग कहिले पनि आफ्नो जीवनको नियन्त्रणमा हुँदैनन् र तिनीहरू निरन्तर अरूहरूले उनीहरूलाई गर्न भनेको कुराको जवाब दिइरहेका हुन्छन्। प्रिय हो, पानीमा भएको हरेक डुङ्गामा हावा चल्छ। सफलता प्राप्त गर्ने र नगर्नेहरू बीचको भिन्नता पालको सेटिङमा आधारित छ। के तपाईँ योजना, दृढ संकल्प र अनुशासित तालिमको आधारमा आफ्नो जीवनमा मार्ग तय गर्दै हुनुहुन्छ जसले तपाईँलाई जहाँ जान चाहनुहुन्छ त्यहाँ लैजानेछ? वा के तपाईँ हावालाई तपाईँको डुङ्गालाई यस संसारको परिस्थितिले तपाईँलाई जहाँ लैजान निर्णय गर्छ त्यहाँ धकेल्न अनुमति दिनुहुन्छ? प्रिय हो, असफलतासँग नडराउनुहोस्। सबभन्दा ठूलो असफलता तब आउँछ जब हामी केही नगर्ने छनौट गर्छौँ। पूर्णताको खोजीमा तपाईँले उत्कृष्टता हासिल गर्नुहुनेछ। आफ्ना सपनाहरू वास्तविकतामा परिणत भएको हेर्न आवश्यक पर्ने कठिन कामहरू गर्न नडराउनुहोस्। सबभन्दा राम्रो नतिजा सामान्यतया सबैभन्दा कठिन आरोहणपछि आउँछ। परमेश्वरले तपाईँलाई जहाँ हुनुहुन्छ त्यहाँ पुर्याउन बचाउनु भएन। उहाँले तपाईँलाई बचाउनु भयो ताकि तपाईँ जहाँ हुनुहुन्छ त्यहाँ पुग्न सक्नुहोस् र त्यो हुनको लागि तपाईँले आवश्यक तयारी चरणबाट गुज्रनु पर्नेछ। आमेन। आजको वचन सुनाइद्वारा परमेश्वरले प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। जय मसीह।
श्रोता मित्र, भर्खरै तपाईँले सुन्नुभयो आध्यात्मिक रेडियो कार्यक्रम स्पार्क my faith, मेरो विश्वासमा चमक ल्याउनुहोस्। कार्यक्रमका बारेमा तपाईँको कुनै सल्लाह, सुझाव तथा प्रतिक्रिया भएमा हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ, जसका लागि हाम्रो फोन नम्बर 016619460, 016619460मा सम्पर्क गर्न सक्नुहुनेछ। हवस् त श्रोता, आजका लागि कार्यक्रमबाट हामी सबै बिदा हुन्छौँ। तपाईँलाई परमेश्वरले प्रशस्त आशिष दिनुभएको होस्। जय मसीह।